इन्जिनमा हामीले जान्नै पर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने चाहिँ यसको पेयर सिलिन्डर के जोडा सिलिन्डर भन्छ कि अथवा जोडा पिस्टन भने पनि हैन। जबकि 4 सिलिन्डर इन्जिनमा चाहिँ 1 र 4 चाहिँ के हो जोडा सिलिन्डर हो भने 2 र 3 फेरि अर्को जोडा सिलिन्डर हो। भनेको मतलब 1 र 4 सँगै टिडिसीमा जान्छन्, सँगै बिडिसीमा झर्छन् र त्यसै गरी 2 र 3 चाहिँ सँगै टिडिसीमा जान्छन्, सँगै बिडिसीमा जान्छन्। र त्यसै गरी 6 सिलिन्डर इन्जिनको केसमा चाहिँ के हुन्छ भने 1 र 6 सँगै तलमाथि गर्छ हैन, अथवा 2 र 5 सँगै तलमाथि गर्छ र 3 र 4 पनि सँगै तलमाथि गर्छ। भनेपछि यसरी चाहिँ पेयर सिलिन्डरहरू छुट्याइएको हुन्छ इन्जिनमा है। हो त्यसैले अब 4 सिलिन्डरको इन्जिनको कुरा गर्दाखेरि मानौ कि तपाईँको 1 र 4 चाहिँ सँगै टिडिसीमा आइरहेको छ अथवा दुवै सिलिन्डर टिडिसीमा छन् भने अब हामीले के बुझ्न सकियो भने टिडिसीमा कतिखेर हुन्छन् सिलिन्डर कि एउटा हाम्रो कम्प्रेसन स्ट्रोकमा हुन्छ, अर्को चाहिँ एक्जास्ट स्ट्रोकमा हुन्छ हैन। र बिडिसीमा कतिखेर हुन्छ भने एउटा चाहिँ सक्सन स्ट्रोकमा हुनसक्छ या पावर स्ट्रोकमा हुनसक्छ। हो यसरी चाहिँ हामीले के बुझ्न सकिन्छ भने चाहिँ तपाईँले मानौँ 1 नम्बर सिलिन्डर चाहिँ टिडिसीमा आइरहेको छ भनेपछि तपाईँले सँगै 4 पनि आइरहेको छ भनेर बुझ्नु पर्यो। अब तपाईँले के फाइन्ड गर्नु पर्यो भने 1 नम्बर सिलिन्डर टिडिसीमा छ अथवा कम्प्रेसन स्ट्रोकमा छ भने चाहिँ 4 नम्बर सिलिन्डर अटोमेटिक केमा छ, एक्जास्ट स्ट्रोकमा रहेछ भनेर बुझ्नु पर्यो। त्यो चाहिँ तपाईँले भल्भको पोजिसन हेरेर थाहा पाउन सकिन्छ हैन। टिडिसीमा आइरहेको छ जुन सिलिन्डरको चाहिँ दुईवटै भल्भहरू बन्द अवस्थामा छ अथवा फ्री छ भने चाहिँ त्यो के हो, त्यो चाहिँ तपाईँको कम्प्रेसन स्ट्रोकमा छ र त्यसको अपोजिट सिलिन्डर चाहिँ अथवा मानौँ 4 सिलिन्डर के रहेछ त्यो चाहिँ तपाईँको जुन एक्जास्ट स्ट्रोकमा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। भनेपछि अब यतिखेर के छन्, अब 2 र 3 चाहिँ फेरि के छन्, तल छन् नि त होइन, भने तल बिडिसीमा गएछन्। अब बिडिसीमा गएको सिलिन्डर के हुने भयो, एउटा चाहिँ के बिडिसीमा गइरहेको भनेको एउटा चाहिँ सक्सनको लागि गइरहेको रहेछ, अर्को चाहिँ हाम्रो पावर स्ट्रोकको लागि गइरहेको रहेछ भनेर चाहिँ बुझ्नुपर्छ है त। यो चाहिँ हामीलाई किन जानिराख्नु आवश्यक छ भने कहिलेकाहीँ हामीलाई चाहिँ भल्भ क्लियरेन्सहरू मिलाउनु पर्यो अथवा बाहिरबाट कुनै टाइमिङ सेट गर्नु पर्यो होइन भन्ने चाहिँ यो कुरा चाहिँ जान्नु पर्दछ कि तपाईँले यो कुरालाई र फायरिङ अर्डर तपाईँले ध्यान दिनुपर्ने कुरा पियर सिलिन्डर, फायरिङ अर्डर होइन र भल्भको चाहिँ पोजिसन, यिनीहरूको थाहा पाउनुभयो भने तपाईँले कुन 1 नम्बर सिलिन्डर चाहिँ मतलब कम्प्रेसनमा छ भने कति, मानौँ 2 नम्बर सिलिन्डर चाहिँ कुन स्ट्रोकमा छ त यतिखेर अथवा 3 नम्बर चाहिँ कुन स्ट्रोकमा छ त भन्ने कुरा चाहिँ अटोमेटिक थाहा पाउन सकिन्छ है त। जस्तो कि मानौँ कि 1 नम्बर सिलिन्डर चाहिँ हाम्रो कम्प्रेसन स्ट्रोकमा छ भनेको मतलब पिस्टन चाहिँ टिडिसीमा छ भने चाहिँ अब यदि फायरिङ अर्डर 1342 छ भने अब 3 नम्बर सिलिन्डर केमा छ यतिखेर बिडिसीमा छ। त्यसमा पनि बिडिसीमा पनि के को लागि गएको छ भनेपछि 3 नम्बर सिलिन्डर बिडिसी सक्सन स्ट्रोकको लागि गइरहेको छ, किनभने 1342 छ नि त, अब 1 पछि त 3मा फायरिङ गर्ने हुनेवाला छ, अब 3मा मतलब मिक्सर जल्नेवाला छ भनेपछि त अब त्यो त बिडिसीमा गइरहेछ नि त, फेरि त्यो त अर्को स्ट्रोकमा त यो टिडिसीमा आइपुग्नु पऱ्यो नि त, किनभने एक पछि त त्यसले त 3मा फायरिङ हुनेवाला छ नि त होइन। अब त्यसरी चाहिँ के छ भने हामीले पिस्टनको चाहिँ पोजिसन पेयर सिलिन्डर चिन्न सक्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, त्यसको स्ट्रोकको बारेमा होइन अथवा त्यसको टाइमिङको बारेमा, क्लियरेन्सको बारेमा चाहिँ बाहिरबाट चाहिँ थाहा पाउन सकिन्छ है त। यो कुरा जान्न किन आवश्यक छ भने हामीलाई सबै गाडीहरूको डिफ्रेन्ट डिफ्रेन्ट गाडीको कम्पनीको गाडी अनुसार चाहिँ मेनुअल थाहा हुँदैन होइन, त्यसको स्पेसिफिकेसन नै हुँदैन हामीसँग। हो त्यस्तो अवस्थामा कुनै नयाँ गाडीहरू फेस गर्नु पर्यो भने यो कुरा फेरि यो पेयर सिलिन्डर कुरा चाहिँ फेरि तपाईँको यदि इनलाइन भनौँ न इनलाइन इन्जिन नै हो भने चाहिँ सबै युनिभर्सल जस्तै हो है, यसमा चाहिँ कुनै पनि फरक फरक हुँदैन। यो चाहिँ 1 र 4 2 र 3 भन्ने चाहिँ एकदमै युनिभर्सल नै हो। त्यसैले चाहिँ यदि तपाईँले नयाँ गाडीहरू फेस गर्नु पर्यो भने चाहिँ त्यो सिलिन्डरको अथवा त्यो गाडीहरूको बल क्लियरेन्स मिलाउनु पर्यो भने होइन, अथवा तपाईँको त्यसको टाइमिङहरू सेट गर्नु पर्यो भने अथवा पम्पहरू कहिले काहीँ फिट हाल्नु एफआइपी पम्पहरू सेट गर्नु पर्यो भने चाहिँ यो कुराले एकदम महत्त्वपूर्ण रोल खेल्छ है। त्यसैले चाहिँ यो बारेमा चाहिँ यहाँहरूलाई जानकारी होस् भनेर चाहिँ यो कुरा चाहिँ सेयर गर्न खोजेको है त। हस् त, thank you very much.